मलाई थुने पनि केही फरक पर्दैन, अब मलाई खुसी लागेको छ। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाईं च्यालेन्ज गर्छ केपी ओलीलाई, च्यालेन्ज। अब दबाको दबाई लानुपर्छ। हाम्रो वर्ग दुश्मन भनेकै नेकपा एमाले कम्युनिस्ट पार्टी हो। केपी ओलीको दम हेरौँ, लाग्छ साइबर ब्युरो लागोस्, के के ब्युरो लाउन मन लाग्छ, लाओ साथी हो, छ तिमीहरूको हातमा। केपी ओलीलाई यही स्टेजमा मैले 15 पल्ट यो स्टेज रिजर्भ गरेर ल्याएर भाषण गराएको छु। तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। त्यो यही पोडियमबाट दुर्गा प्रसाईले भन्छ। तपाईँहरू सही पनि एमाले मै पनि एमाले भनेर केपी ओलीले यसो बाङ्गा अम्ला हल्लाइन्छ नि तपाईँहरू। आभा I love you भन्थ्यो, अहिले त भन्न छोडेछन्। नेपाल बन्द गरेर नेपालभरि सांसदका घर, नेताका घर, सबै तस्करका घर घर लखेट्न जाउँ त, सबै ग्रुप ग्रुप बनाएर, ग्रुप ग्रुप बनाएर को रहेछ यो देशको नीतिगत भ्रष्टाचारको चार गर्नेको नाइके भनेको केपी ओली। कम्युनिस्टहरूलाई यहाँबाट खेद्नुपर्ने, लातको लात हानेर खेद्नुपर्ने। यी नेताहरूलाई त दमकको टावरमा ल्याएर घुँडादेखि उँधो गोली हानेर झुन्ड्याउने हो, यिनीहरूलाई झुन्ड्याउने हो। बौलैहरूले केही गर्छन्, बौलाहरूले इतिहास रच्छन्। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खत्तम भयो आजदेखि। पार्टीभित्रका केटीहरूलाई के भन्ने भने तिमीलाई नगर सदस्य बनाइदिन्छु, तिमीलाई के अरे के पदाधिकारी बनाइदिन्छु, तिमीलाई के अरे प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने, रक्सी खाने, तिनै महिलासँग सुत्ने। एमालेको गति। दुर्गा प्रसाईं भाग्छ, दुर्गा प्रसाईं भागो भन्छ नि, म भाग्दिनँ। मैले भाग्ने कामै गरेको छैन। भाग्ने काम त यी नेताहरूले गरेका छन्। म अनुरोध गर्छु तपाईँहरूलाई, मैले मेरो लागि गरेको होइन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ल्याएर मैले त्यतिखेर भनेको थिएँ, केही गर्नलाई बौलाउनै पर्छ। राइस ब्रदर नबौलाएको भए आज आधा पृथ्वी बोकेर हवाईजहाजले हिँड्दैन थियो। थोमस एडिसन पनि बौला नै हुन् नि, बौलाकै भएर 5 क्लास पढेकै हो जम्मा। यो बत्ती बाल्नेलाई थोमस एडिसन भन्छ, उनले 5 क्लासै पढेको हो जम्मा, होइन? आइन्स्टाइन पनि बौलै हो, 1945मा एउटा बम झार्दे, बौलै थियो ऊ पनि। कुरा बुझे होइन? बौलैहरूले केही गर्छन्, बौलाहरूले इतिहास रच्छन्, यो कुरो कसैले बुझ्दो रहन्छ। बौलाहरूले इतिहास रच्छन्, बौलाहरूले उद्योग धन्दा कल कारखाना बनाउँछन्, त्यहाँ अनि पिएचडी गरेका, चार्टर एकाउन्टेन्ट गरेका इन्जिनियरहरूले आएर काम गर्छन्। हाम्रो काम बनाइदिने हो। कुरा बुझे होइन? स्पष्ट छ नि कुरो, कुरा क्लियर छ नि। तपाईँहरू के बुझ्नुहोस् भने मैले अघि मेडिकल कलेजको कुरा सुने, आज मलाई त्यतिखेर गिज्याएर हेर्नुहोस् है, रक्सी हुस्की खाने मान्छेहरू आज गोजीमा डोरी बोकेर हिँडेका छन् अरे झुन्डिनलाई। त्यही बिर्तामोडका मान्छेहरू मलाई जिस्क्याउँथे क्या, कुरो बुझ्नुभयो के? मैले के भन्थेँ जहिले, दुर्गा प्रसाईं भनेको यो धरतीको यस्तो धरतीपुत्र हो। ऊ त्यहाँ माथि मकैबारीमा जन्मेको काइलीको छोरो हो, मकै खन्दा खन्दै मकै गोड्दा गोड्दै जन्मेको छोरो। कुरा बुझ्नु भएन? के थाहा दुर्गा प्रसाईंसँग भन्दाखेरि नि, त्यहाँ मकैबारीमा जन्मिँदाखेरि म कुनै हस्पिटलमा कुनै सुख सहेलको घरमा जन्मेको होइन, माटामा जन्मेको मान्छे हो। यो शरीरमा नेपालको माटो गनाउँछ यो शरीरमा। त्यही भएर आज नेपाल रोको हेर्न नसकेर मैले 79 साल फागुन 1 गते राजाको हातबाट, जसले देश बनाएको थियो, देश बनाउनेको सन्तान हो राजा ज्ञानेन्द्र भनेको, राजा पृथ्वीनारायण शाहको रगत राजा ज्ञानेन्द्रको शरीरमा कुदेको छ र उहाँलाई ल्याएर मैले मेचीको किनारमा दियो बाल्दै गर्दा धेरै मान्छे फेरि हाँसे, हेट दुर्गा प्रसाईं फेरि अर्को फेरि बौलाएछ भने। मैले यही हलमा कुनै दिन सभा गर्न खोज्दाखेरि लजाउँथेँ।
आउनलाई। म के भन्थेँ भने नि, ए साथी हो टाइम आउँछ है, कहाँ जान्छौ अब? राम्रो मान्छे भनेर चुनेर पठाएको हो नि केपी ओली। केपी ओलीलाई यही स्टेजमा मैले 15 पल्ट यो स्टेज रिजर्भ गरेर ल्याएर भाषण गराएको छु। यही स्टेजबाट, यही पोडियम हो आज केपी ओली बोल्ने ठाउँ। अब केपी ओलीले यति मान्छे भेला गरौँ त बिर्तामोडमा, केपी ओलीको दम हेरौँ। सक्यो कम्युनिस्ट। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खतम भयो आजदेखि, खेल खतम। यिनीहरूको उदय कसरी भएको तपाईँलाई थाहा छ? 2021 सालमा झापामा आएर उद्योग धन्दा कल कारखाना बनाउने विष्णुप्रसाद विमली, जसले सिनेमा हल खोलेको थियो, ठुल्ठुला धान मिल खोल्ने धर्मप्रसाद ढकालहरू, पदमबहादुर गिरीहरू जस्ता मान्छेलाई यिनीहरूले काटेर मारेका थिए, काट्न खेदेका थिए, भगवान गिरीहरूलाई मार्न खेदेका थिए। तर भगवान गिरी र पदमबहादुर गिरीहरू बाँच्न सफल भए। विष्णुप्रसाद विमललाई यहीँ तलतिर खालबाडीमा यहाँबाट 1.5 किलोमिटर उता भाला रोपेर मारे। धर्मप्रसाद ढकाललाई 128 टुक्रा बनाएर काटेर मारे यिनीहरूले, केपी ओलीहरूले। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाईं च्यालेन्ज गर्छ केपी ओलीलाई, च्यालेन्ज गर्छ। तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। त्यो यही पोडियमबाट दुर्गा प्रसाईले भन्छ। र आजको जुन कार्यक्रम भीम भाइको नेतृत्वमा भएको छ, जुन ठाउँबाट उसले सफलतासँगले अघि बढाएको छ, भीम भाइलाई धेरै धेरै शुभकामना छ र भीम भाइलाई साथ दिने सबैजनालाई शुभकामना छ। र हामीले पिडिएफ खडा गर्दै गर्दा पिडिएफको मतलब के हो भन्दाखेरि पब्लिक डिफेन्स फोर्स, नागरिक प्रतिरक्षा बल। नागरिकहरूलाई अन्याय अत्याचार पर्दाखेरि नि नागरिकहरूलाई बचाउने यो एउटा सङ्गठन हो। यो तस्करीहरूलाई बचाउने सङ्गठन होइन। केपी ओलीको जस्तो युवा सङ्घ होइन। केपी ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवा सङ्घ होइन यो। यो होइन। यो के हो तपाईँहरूलाई थाहा छ? जसका घर जग्गा जमिन लिलाम हुँदैछन्, जसलाई मिटर ब्याजले घर जग्गा खोसिँदैछन्, जसका ब्याङ्कहरूले लुट्दैछन्, त्यसलाई जोगाउनको लागि खडा गरिएको, नागरिकहरूलाई जोगाउनको लागि र देश जोगाउनको लागि बनाएको बल हो। त्यही भएर नागरिक प्रतिरक्षा बल भनेको हो। यो बलले झापा जिल्लामा अब कार्यक्रम अगाडि बढाउँछ। तपाईँ बढाउनुहोस्, हाम फाल्नुहोस्। गाउँभित्र र सहकारी गाउँभित्र हुलेर यिनीहरूको जम्मा काम के भयो? मारवाडीसँग पार्टनरसिप गर्ने, अनि के यी पार्टीभित्रका केटीहरूलाई के भन्ने भने तिमीलाई नगर सदस्य बनाइदिन्छु, तिमीलाई के अरे के पदाधिकारी बनाइदिन्छु, तिमीलाई के अरे प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने, रक्सी खाने, तिनै महिलासँग सुत्ने। एमालेको गति। अनि एमालेको गति अस्ति शङ्कर पोखरेलले आफै प्रतिवेदन पेश गरे होइन, गरेको थियो नि। अनि मैले एउटा स्ट्याटस लेखिदिएको थिएँ, 34 वर्षमा एमाले बल्ल एमालेको उपलब्धि भ्रष्टाचार गर्ने, केटीहरूलाई घुमाउने। त्यसको ज्वलन्त उदाहरण त महेश बस्नेत छ, अर्को शङ्कर पोखरेल छन्, ईश्वर पोखरेल छन्, साराका सारा छन्, केपी ओलीहरू आफै छन्, छन् त सबैजना। यसो सोफामा राखेर केटीहरूको हात खेलाउने, नानी भन्ने, पछाडिपट्टिबाट चाहिँ नि त्यो के भन्छ बोटिसको त्यो तानेर तन्काएर छोडिदिने। महान कम्युनिस्टहरू यिनीहरू। बुझ्नुभयो नेताहरू कस्ता रहेछन्? त्यो त उनीहरूले आफै भने नि, त्यो त उनीहरूले आफै भने त। हामी कहाँ कहाँ बिग्र्यौँ। प्रतिवेदन पेश गरेको थियो शङ्कर पोखरेलले, महिलाहरूलाई यिनीहरूले के गरेको छ भन्दाखेरि मानुको तपाईहरुलाई भन्छ यिनीहरूले मुद्दा हालिहाल्छन्। के मुद्दा हाल्ला रहेछन्? सौला सरकार यिनीहरूको, पुलिस यिनीहरूको, सबै कुरा यिनीहरूको। हाल मुद्दा। तर मैले सत्य भनेको कुरो हो, सत्य भनेको कुरो हो। अब केपी ओलीका छेउमा, शङ्कर पोखरेलका छेउमा, ईश्वर पोखरेलका छेउमा जाँदैनन् कोही पनि, कोही जाँदैनन्। महेश बस्नेत कोनि के मेहेन अयर के मोय के छन् नि, एनसिन मोहर कोनि के, अरे साराका सारा नि। अनि यिनीहरूका नेताहरू, नेता हुन् यिनीहरू। नेता भएको देशमा, कम्युनिस्ट भएको देशमा दैनिक 10,000 युवाले झोला बोकेर विदेशिनुपर्छ? ल तपाईँहरू भन्नुहोस् त, 7,000 भन्दा बढी युवाको आज युवाहरू जेलमा छन्, विदेशका जेलमा। तिनको विषयमा सदनमा कुरा उठ्छ? तिनको विषयमा सदनमा कुरा उठ्छ? उठ्दैन। दैनिक 20वटा लास आउँछ काठको बाकसमा प्याक भएर, तिनीहरूको विषयमा सदनमा कुरा उठ्छ? उठ्दैन। अनि यिनीहरूलाई नेता मानिदिनु पर्ने अरे। केमा कुरा उठ्छ तपाईँलाई थाहा छ? बिजुलीको पैसा 52 अर्ब 24 करोड रुपियाँ बिजुलीको पैसा, त्यसलाई घटाएर 22 अरबमा ल्याए, 22 अरबबाट घटाएर 8 अरबमा ल्याए। 8 अरबमा, 22 अरबबाट घटाएर 8 अरबमा ल्याए। त्यो 8 अरब पनि नि तिर्न हुँदैन भन्ने केपी ओली। भनेपछि केपी ओली कसको पार्टनर रहेछन् बुझ्नुभयो होइन तपाईँहरूले? बुझ्नुभयो? अहिले आएर सबै एमाले बुझेछन्, अहिले एमालेका कार्यकर्ताले जम्मै बुझेछन्। को रहेछ यो देशको नीतिगत भ्रष्टाचारको चार गर्नेको नाइके भनेको केपी ओली। अब अहिले एनसिएलको 15 अरब रुपियाँ पैसा छुट गरिदियो भर्खर 3 दिन अगाडि। एनसिएलको 15 अरब रुपियाँ पैसा राजस्व तिर्नुपर्ने छुट गरिदियो। अनि मेरो भनाइ के भनेदेखि नि, तिमीले छुटै गर्छौ भने यो गरिबको ऋण मिना गरिदेऊ न बाबा, 20 लाखदेखि मुनिको हाम्रो नेपाली दाजुभाइलाई बचाउन। र 20 लाखभन्दा माथिको ऋण हामीले ल्याउँ, जानेर ल्याउँ नजानेर ल्याउँ, हामीलाई 25 वर्ष तिर्ने मौका देऊ न, हामी तिर्छौँ, हामीलाई सुकुम्बासी नबनाइदेऊ भनेको त्यति होइन मैले भनेको, मैले त्यति हो भनेको। त्यो नगर्ने। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने मङ्सिर 7 भन्दा अगाडि नै पनि हामीले आन्दोलन गर्नुपर्ने हुनसक्छ। मङ्सिर 7मै सिद्ध्याउने गरी अगाडि नै पनि कुनै पनि समयमा मैले तपाईँहरूलाई चाहिँ आह्वान गर्न सक्छु। तपाईँहरूले अब हामीले केही गर्नु पर्दैन, भएका दोकान बन्द गर्ने, बस्ने, बाटोमा निस्किने, बाटो जाम गर्ने, काठमाडौँमा भएका साथीभाइहरू काठमाडौँबाट निस्किने, घरबाट बाहिर निस्किएन भने तपाईँहरू कोही बाँच्नेवाला हुनुहुन्न। मैले मेरो लागि गरेको होइन, मलाई तपाईँहरूले सहयोग गर्नु पर्दैन है, फेरि म भन्दैछु नि, मलाई एफिलिएसन ल्याउँदा पनि तपाईँहरूले सहयोग गर्नु भएन, गर्नुभयो, मेरो लागि निस्किदिनु भयो, निस्किनु भएन नि। तर मेरो लागि तपाईँहरू ननिस्के पनि नि, म तपाईँहरूको लागि मेरो पेट काटेर मैले आजसम्म गरेका कार्यक्रमहरू, आज भीमभाइले यो कार्यक्रम गर्दाखेरि हामीसँग 1 रुपियाँ पैसा लिनु भएन, त्यसमा पनि अरू नेताहरूले पनि बुझ्नु होला, सिक्नु होला, अरू नेताहरूले पनि सिक्नु होला। आज जुन कार्यक्रम गर्नुभयो अत्यन्तै दूरगामी, अत्यन्तै महत्त्वपूर्ण। यसको महत्त्वपूर्ण के छ भने यो कम्युनिस्टहरूलाई यहाँबाट खेद्नुपर्ने, लातको लात हानेर खेद्नुपर्ने त्यो युवा दस्ता तयार भयो क्या। त्यही हो खुसीको कुरो। यो ठाउँले धेरै ठुलो महत्त्व राख्छ क्या भीम भाइ, तपाईँले धेरै ठुलो काम गर्नुभएको छ। अब फेरि तपाईँले मात्रै नाम लिँदा अरूको नाम लिएन भनेर भन्लान्, अरूले पनि यस्तै काम गर्नु पर्यो नि, पर्यो नि। आफू काम नगर्ने हो कि नि? अनि नेता हुन्छु भन्दा त पाइँदैन। जनताले चुने त अब भीमलाई, ल भीम हिजो डाकै थियो अरे, ल थियो अरे, लुटेरै थियो अरे, होइन? चुन्यो त अब जनताले, पत्यायो त अब। तपाईँहरूले पत्याउनु भएन? हो, जनताले पत्याएपछि रत्नाकर भन्ने मान्छे पनि डाकै थियो, के लेखे लेखे भन्थ्यो, रामायण लेखेर वाल्मीकि बने। लेख्यो इतिहास। अब साथीले आजदेखि तपाईले यस्तो बाटो समाउनुहोस्, त्यो बाटोले उचाइ हासिल गरोस्, त्यो उचाइलाई कसैले पनि रोक्न नसकोस्। म नागरिक बचाउ अभियानको दुर्गा प्रसाईको एउटा विचारमा हिँडेको मान्छे हो। दुर्गा प्रसाईं भनेको एउटा व्यक्ति होइन, विचार हो। अघि माधवजीले भन्नुभयो मेरो विषयमा अक्सफोर्ड युनिभर्सिटीमा पढ्नुपर्छ, अक्सफोर्ड एनालाइटिकामा विश्वमा पढ्नुपर्छ। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने नि, त्यही अक्सफोर्ड एनालाइटिकाले एउटा कुरा के भनेको छ नि, अब दुर्गा प्रसाईकै नेतृत्वमा व्यवस्था परिवर्तन हुन्छ। यो व्यवस्था परिवर्तन भएको राति तपाईँहरूका लिलाम भएका घर जग्गा जमिन सबै फिर्ता आउँछन्, सबै। ती धनी पूर्जा ब्याङ्कमै हुन्छन् नि, अर्को धनी पूर्जालाई बनाउन लगाएर पठाइदिन्छ। मलाई ठाउँमा पुर्याउनुहोस् न। तपाईँले बुझ्नुभयो? तस्करलाई त ल्याएर यो तस्कर, तस्करका पार्टनरहरू, यी नेताहरूलाई त दमकको टावरमा ल्याएर घुँडादेखि उँधो गोली हानेर झुन्ड्याउने हो, यिनीहरूलाई झुन्ड्याउने हो। लाग्छ साइबर ब्युरो लागोस्, के के ब्युरो लाउन मन लाग्छ, लाओ साथी हो, छ तिमीहरूको हातमा। तर म नेपाली नागरिकको लागि मैले अस्ति पनि भनेको छु केपी ओलीहरूलाई, शेरबहादुर देउपा, आरजु देउपाहरूलाई अस्ति पनि मैले भनेको छु। के भनेको छु भने त्यहाँ पर खरीको बोट छ कालीमाटी छेउमा, त्यो खरीको बोटमा 1000 पल्ट हिजो सुखराज शास्त्रीहरूलाई झुन्ड्याएको थियो प्रजातन्त्रको लागि राणाहरूले टेकुमा, त्यो खरीको बोट त्यहीँ छ। दुर्गा प्रसाईं 1000 पल्ट झुनिन तयार छ नेपाल र नेपाली नागरिकहरूको लागि। मैले भनिदिएको छु, म भाग्दिनँ कहिले। दुर्गा प्रसाईं भाग्छ, दुर्गा प्रसाईं भागो भन्छ नि, म भाग्दिनँ। मैले भाग्ने कामै गरेको छैन, भाग्ने काम त यी नेताहरूले गरेका छन्। मैले के भनेको, गरिबहरूको घर जग्गा जीवन चाहिँ लिलाम नगरिदेऊ न, त्यो बास सबै नेपालीलाई सुकुम्बासी नबनाऊ न। उहाँ एकजना अघि मारवाडी हो तपाईँ भाइ, अघि त्यहाँ मेरो खुट्टा ढोक्ने हो, नेपाल होइन तपाईँ के थरी हो तपाईँ? पौडेल। तपाईँले एउटा कुरा के बुझ्नु भने यो कुरा स्पष्ट हुनुहोस्, दुर्गा प्रसाईं तपाईँहरूलाई छोडेर भाग्दैन। दुर्गा प्रसाईं एफिलिएसन आएपछि अब दुर्गा प्रसाईं चुप लगाएर बस्छ भन्थे होइन, एफिलिएसन पनि आयो, आज विद्यार्थीको सिट टोक कोटा पनि तोक्यो। अब युनिभर्सिटी बनाउँछु, हिन्दू युनिभर्सिटी। हेर्नुहोस्, मैले 160 बिघा जग्गा पनि लिइसकेको छु हिन्दू युनिभर्सिटीको लागि, जहाँ कुरुकुल हुन्छ, जहाँ मेडिकल कलेज हुन्छ, जहाँ नर्सिङ कलेज हुन्छ, जहाँ इन्जिनियरिङ कलेज हुन्छ, जहाँ चार्टर एकाउन्टेन्ट पढाइन्छ, जहाँ होटल म्यानेजमेन्ट पढाइ हुन्छ। त्यसको लागि मैले तयार गरेर हिन्दू युनिभर्सिटी बनाउने भनेर कम्पनी रजिस्ट्रार कार्यालयमा लगेर दर्ता गर्न खोज्दाखेरि के भयो थाहा छ? हिन्दू युनिभर्सिटी नाम चाहिँ तपाईँको ब्ल्याक लिस्टमा राखेको छ अरे, दर्तै हुँदैन अरे। हिन्दूलाई ब्ल्याक लिस्टमा राखेको छ यी पादरीहरूले। यो राख्ने को को भन्दाखेरि केपी ओली पादरी, प्रचण्ड पादरी, शेरबहादुर पादरी, त्यो माधव कुमार छ नि गनाउने मुख पादरी, बाबुराम भन्ने अर्को बाहुन पादरी। हिन्दू भन्ने शब्दलाई ब्ल्याक लिस्टमा राखेको रहेछ। र मैले सर्वोच्च अदालतमा हाम्रो हिन्दू भन्ने शब्दलाई तिमीहरू ब्ल्याक लिस्टमा राख्ने, हेर्नुहोस् त्यस्तो गरेको छ। राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि हाम्रो ढाका टोपी होइन, त्यो लाउन पाइँदैन, त्यो खोल्नुपर्छ। सिन्दुर पोते खोल्नुपर्छ भनेपछि हाम्रो संस्कार र संस्कृतिलाई कहाँ पुर्याउँदैछन्? अनि तपाईँहरू सही पनि एमाले मै पनि एमाले भनेर केपी ओलीले यसो बाङ्गा अम्ला हल्लाइन्छ नि तपाईँहरू। आबा I love you भन्थ्यो, अहिले त भन्न छोडेछन्। I love you केपी बा भन्थ्यो, भन्न छोडेछन्, छोडे नि। किन भन्नु न, केपी ओलीको शक्ति भनेको एउटा दुर्गा प्रसाईं थियो। जतिखेर तपाईँहरूलाई थाहा छ त, दुर्गा प्रसाईले 7 दिन जेलसम्म केपी ओलीको आन मान सान अर्कै थियो होइन, झापामा थियो कि थिएन? आज केपी ओली आउन सक्दैन, प्रधानमन्त्री भएर आएर के गर्नु, पुलिसको घेरामा बसेर आउन सक्दैन नि केपी ओली, सक्यो नि। यहाँ 300 जना मान्छे हुँदैन। यहाँ आज दसौँ हजारको मोटरसाइकल र्याली निस्क्यो नि होइन, त्यो त क्यामेरामा कैद छ नि त। मैले पनि सोचेको थिएन, मलाई यति मन पराउन थालेछन् क्या मान्छेले।
म साँच्चै आज यो धरतीमा जन्मेको र तपाईँहरूको यो साथ देख्दाखेरि मैले लडाइँ जितिसकेको छ, मैले लडाइँ जितिसकेको छ। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, अब हामी लडाइँ जित्ने छेउछेउमा पुगिसकेपछि मान्छेहरू आउन थालेका छन् र सबै मान्छेहरू एकपल्ट मलाई मङ्सिर 7 गतेको आन्दोलन सक्ने गरी धेर पनि पर्दैन, 3 देखि 4 दिनसम्म नेपाल बन्द गरेर नेपालभरि सांसदका घर, नेताका घर, सबै तस्करका घर घर लखेट्न जाउँ त, सबै ग्रुप ग्रुप बनाएर, ग्रुप ग्रुप बनाएर। तर केपीहरूले के सोध्दैछन् थाहा छ? दुर्गा प्रसाईलाई थुन्ने। मलाई थुने पनि केही फरक पर्दैन। अब मलाई खुसी लागेको छ, यस्ता साथीहरू जन्मिसकेका छन्, धेरै दुर्गा प्रसाईहरू जन्मिसके, अब धेरै दुर्गा प्रसाईहरू जन्मिसकेका छन्। हिजोकै मात्रै कुरा, एउटा सब दुबईमा थियो, दुबईबाट मैले ल्याइदिउँ भने हामी सबै लागेर ल्याउँ होइन भाइ, लेटाको लास ल्याइयो। अनि श्रद्धाञ्जली दिन जाने भन्दाखेरि त एमाले र बिहानै के गरेछ भने ल्याउने बित्तिकै लगेर डढाइहालेछ, दुर्गा प्रसाईं आउँछ भनेर। एमाले कुरो बुझ्नुभयो? माले भयो। अब हेर्नु, सिपी मैनाली यही ठाउँबाट गएको होइन, सिपी मैनाली, राधाकृष्ण मैनाली, केपी ओली सारा जनतालाई धोका दिएर गए होइन यिनीहरू। यिनीहरू फर्केर आउँछन् अहिले, यहाँ लुसु लुसु लुकेर हिँड्छन् यहाँ। अरे म भनाइ के भने नि, अघि यहाँ मलाई भाइले भन्नुभयो सम्माननीय, के भन्नुभयो? सम्माननीय भनेको भतपति मान्छेले बोलाउँदैन नि त, तर सम्माननीय दुर्गा प्रसाईं भन्नुभयो। यो मैले भन्न लगाएको होइन नि, मैले उहाँलाई चिन्दिनँ पनि थिएँ, फेरि मैले चिनेको पनि छैन। तपाईँको नाम के हो? उहाँले सम्माननीय भन्नुभयो। कति सम्मान रहेछ त। सम्माननीय पद भनेको के हो भन्दाखेरि, यो के हो भन्दाखेरि दुर्गा प्रसाईले हरेक दिन गरेका कामले, मैले हरेक उज्यालो हुँदाखेरि एउटा नयाँ काम गरेको हुन्छु, हरेक उज्यालो हुँदाखेरि एउटा व्यक्तिलाई सहयोग गरेको हुन्छु। सबैजनालाई मैले के भने भने आफ्नो घर जग्गा जीवन दोगाउनलाई थर फेर्नु पर्दैन, गोत्र फेर्नु पर्दैन, एक घर एक दुर्गा, एक घर एक दुर्गा। एउटा फोटो राख्नुहोस् न मेरो, त्यहाँ 150 रुपियाँ पर्छ बनाउनलाई, एउटा फोटो राखिदिनुहोस्, कोही तस्कर पनि आउँदैनन्, आउँदैनन् नि। मधेसतिर एक घर एउटा फोटो छ होइन पूर्व थानाजी?
हामी हेरेर आएको।
लाइसेन्सको बारेमा त मैले अस्ति देखाइदिएको, फिल्मै देखाइदिएको छ। 21 लाख मान्छेको पैसा बुझाएर आज लाइसेन्स दिएको छैन। तपाईँहरू बुझ्नुहोस्, त्यो पनि आउँछ दिन। त्यसले गर्दाखेरि तपाईँहरूसँग म मङ्सिर 7 गतेलाई तपाईँहरूले साथ दिने कि नदिने? एक मतले दिने होइन, फेरि भोलि पर्सि भाग्ने होइन नि। तपाईँहरू भन्नुहोस् त, पोहोरको जस्तो अनि त्यहाँबाट चाहिँ दुर्गा प्रसाईको लागि आएको भनेर मेरो घर उहाँ सुत्न खान त आउन पाइँदैन नि। योपल्ट हाम्रो ऊ हरि श्रेष्ठजी हुनुहुन्छ, मेची अञ्चलको सबैभन्दा ठुलो मान्छे हाम्रो हरिजी, उठौँ त, यहाँको ठुलो हरिजी। भोलि यो व्यवस्था परिवर्तन भएपछि यो मेची अञ्चलबाट मन्त्री हुने मान्छे उहाँ हो। उहाँको नेतृत्वमा मेची अञ्चलबाट मान्छे जान्छन्, एक ठाउँमा बस्छन्। कोशी अञ्चलबाट को आएको छ यहाँ साथीहरू अहिले? कोशी अञ्चलबाट उहाँहरू आउनुभएको छ। उहाँहरूको नेतृत्वमा कोशी अञ्चलबाट जान्छन्। यस्तै यस्तै अञ्चल अञ्चलबाट गएर हामीले जति जान सक्ने त्यहाँ जान्छौँ, नजान सक्नेले यो महेन्द्र राजमार्गलाई अहिले हामीले बन्द गरेर यो व्यवस्था परिवर्तन गर्छौँ। यो व्यवस्था परिवर्तन गरेर दुर्गा प्रसाईं ठाउँमा पुगेका दिन राति मस्त सुत्नुहोस्। उज्यालो हुँदाखेरि यी मालपोत कार्यालय सबैमा के आउँछ आदेश भन्दाखेरि हिजो लिलाम गरेका सम्पत्ति जे जस्तो अवस्थामा छ त्यो फिर्ता गराएर छोड्छ दुर्गा प्रसाईले। मेरो घर गयो जग्गा गयो भनेर नसोच्नुहोस्, कहीँ गएको छैन, धरती त्यहीँ छ। त्यही कागज मात्रै फेरिएको होइन, कागज मात्रै फेरिएको हो नि, त्यही पहिलाको आउँछ। पहिलाको अभिलेख त हुन्छ नि त। लिलाम गरेर जसरी लगेको छ नि त्यसरी नै ब्याक आउँछ, आउँछ, ल्याएर देखाइदिन्छु। त्यो तरिका, त्यति तागत दुर्गा प्रसाईसँग छ। बुझ्नुभयो कि कुरो? मेरो घर गयो भनेर नरुनुहोस्, नआत्तिनुहोस्। अहिले मङ्सिर 7 कहिले आउँछ भनेर पर्खेर बस्नुहोस्। मङ्सिर 7 आजदेखि फेसबुकमा लेख्दा पनि मङ्सिर 7, नाटक बनाउनुहोस् मङ्सिर 7, श्रीमानलाई भन्नुहोस् मङ्सिर 7, श्रीमतीलाई श्रीमानले भन्नु, श्रीमतीले श्रीमानलाई भन्ने मुङ्सिर 7 हो कि होइन? तपाईँहरूका दुःखका दिन पोरै मलाई अलिकति साथ दिएको थियो भने 2 दिन मात्रै पोरै सकिन्थ्यो, साथ दिएन, भागे। तर यो पल्ट मलाई तपाईँहरू साथ दिनुहोस्, म अनुरोध गर्छु तपाईँहरूलाई। मैले मेरो लागि गरेको होइन, म मेरो लागि मैले कुनै म मेरो तपाईँलाई एउटा कुरो भनौँ, म दुर्गा मातालाई दिनै पछि सम्झेर भन्छु। मेरो आमा यहीँ हुनुहुन्छ, 83-84 वर्षको हुनुभयो। म मेरो आमालाई साँची राखेर, दुर्गा मातालाई साँची राखेर भन्छु, मैले तपाईँहरूलाई प्रयोग गरेको होइन। तपाईँहरूको विडम्बना देखेर, पीडा देखेर, छटपटी देखेर, खप्न नसकेर म निस्केर हिँडेको। यो व्यवस्था परिवर्तन भएपछि तपाईँहरूले दुर्गा प्रसाईं गएर बाल त्यहाँ के भन्छ सिंहदरबारको प्रधानमन्त्री हो भन्नुभयो भने म गएर भइदिन्छु, काम गरिदिन्छु। होइन दुर्गा प्रसाईं त हावा छस्, ठिक छ, त होइन अर्कै हुन्छ भनेर भन्यो भने म पहेँलो लुगा लगाएर खप्तड जान्छु। अब मेरो बाँचेको जिन्दगी म साधु भएर बिताउँछु। मैले जति गर्नुपर्ने काम गरिसकेको छु। मैले आजसम्म एउटा गल्ती काम गरेको छैन, त्यही भएर मलाई यिनीहरूले पक्रिन नसकेको। त्यही भएर आजसम्म एउटा गल्ती काम गरेको छैन र म बाँचुन्जेल गल्ती काम गर्दिनँ। अब कति पो बाँच्नु छ र? उहाँ गुरुआमा पनि हुनुहुन्छ नि, उहाँलाई थाहा छ नि होइन गुरुआमा? सबै पीडित छन्, पण्डित पनि पीडित, अर्को जजमान पनि पीडित, अर्को पनि पीडित, को खुसी छ? त्यसले गर्दाखेरि आजको झापामा एकदम ऐतिहासिक छ है भाइ भीम भाइ, झापामा कम्युनिस्ट पार्टीलाई यो यतिको अब दबाएको दबाई लानुपर्छ। हाम्रो वर्ग दुश्मन भनेकै नेकपा एमाले कम्युनिस्ट पार्टी हो, अरू केही पनि होइनन्। यो कुरो केपी ओलीले पनि सुन्छन्। हिजो मात्रै मेरो एफिलिएसन पाएको हो, मेडिकल कलेज 10-13 वर्ष लगाएर पाएँ, अदालतले दिएको। 35 सिट चाहिँ दिनु है, त्यसलाई त्यहाँभन्दा माथि नदिनु भनेको छ। मलाई 100 सिट दिएको भए के हुन्थ्यो? बल्ल बल्ल मरेर 50 सिट दिएको छ। हेर्नुहोस् त, डक्टर पढ्न बाहिर जानुपर्छ, 50 सिट दिएको छ। 100 सिट दिएको थियो भने अरू 50 जना विद्यार्थी नेपालीहरूले पढ्न पाउँथे कि पाउँदैन थिए? त्यस्तो क्रूर आत्मा भएको हो केपी ओली भनेको। केपी ओली शासक होइन नि, केपी ओली भनेको यो देशको नाशक मान्छे हो। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो नि तपाईँहरूले? यही स्टेजबाट केपी ओलीले राम्रो बोल्थे, अहिले आएर बोल्न सक्दैनन् नि, सक्छन्? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने जतिखेर मैले यिनीहरूको बुझेँ नि राम्ररी, त्यस लाने पो त यिनीहरू कम्बोडियामा लगाएको छ हौ यिनीहरूले। कम्बोडियामा 5-6 हजार करोड रुपियाँ लगाएको छ यिनीहरूले। दुबई, सिङ्गापुर, मारवाडीसँग यिनीहरूको पार्टनरसिप सबै। लघुवित्त, सहकारी bank, finance, development bank, insurance, reinsurance अनि सेयर बजार छ नि, सबै यिनीहरूकै, सबै यिनीहरूकै। जम्मा 30-35 जनाका हातमा तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो घर, तपाईँ हाम्रो जग्गा, तपाईँ हाम्रा छोराछोरीले दास भएर विदेश गएर कमाएर पठाइदिएर अनि यिनीहरूलाई किस्ता बुझाउनु पर्ने। यो यस्तो पनि हुन्छ कम्युनिस्ट? कम्युनिस्ट यस्तो हुन्छ? कम्युनिस्ट भएका देशमा आज गरिब रोएर हिँड्नुपर्छ। केपी ओलीले कहिले तपाईँहरूको विषयमा कुरा गर्छन्? खालि मारवाडीको विषयमा कुरा गर्छन्। हँ, हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि तपाईँहरूको अब म समय लिन चाहन्न। बिहानदेखि मलाई हाम्रो यो अभियानलाई साथ दिनुभयो। हाम्रो अभियान भन्नाले आज मलाई एउटा कुरो चाहिँ खुसी लाग्यो। के कुरो भने नि, बाटो बन्दैमा विकास हुँदैन, पुल बन्दैमा विकास हुँदैन। अब कन्सियस भएछन् नेपाली जनता। अब विद्रोह गरेर हसिना छन् नि, हसिना, नेपालका सबै हसिनालाई भाग्न दिने होइन, झुन्ड्याउनुपर्छ, झुन्ड्याउनु। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि त्यो अभियानको लागि तपाईँहरू साथ दिनुहुन्छ होइन? ल, के हो तपाईँको? के भयो अब? नमस्ते, के हो? कहाँ हो घर तपाईँको?
अहिले 5 वर्ष भइसक्यो, आउनु पनि पाउँदैन। मेरो डकुमेन्ट मेरो छोरा
तपाईँको छोरा कहाँ इराकमा?
अनि यो यसो।
अब हेर्नुहोस् त, यो काम कसले? केपी ओलीले गर्नुपर्ने होइन?
त्यही भएर म के भन्छु भने एउटा सरकार त्यहाँ छ, मारवाडीहरूको सरकार सिंहदरबारमा, नागरिकको सरकार यहाँ छ। इराकमा उहाँको छोरालाई बन्धक बनाएर राखेको छ अरे इराकमा, उहाँको श्रीमान होइन। अब यस्तो बच्चाको बाउ धनकुटाबाट आउनु भएको रहेछ भनेपछि 6 वर्ष भयो होइन। आमा उहाँ यसरी रुन्छन्। यस्ता गरिबको आँसु पुस्नुपर्ने हो कि होइन कम्युनिस्टहरूले? ल हेर्नु त भाइ, बुझ्नुभयो नि तपाईँहरूले। अनि मलाई माफिया भन्नुहुन्छ होइन तपाईँहरू? आम्मामामा, अब माफिया भन्नुहुन्छ कि हुँदैन हो? ल ठिकै छ, तपाईँको मलाई पासपोर्ट त्यो सबै कपीहरू दिनुहोस्, मैले सक्ने सहयोग गरेर ल्याउने काम गर्छु। तपाईँ नरुनुहोस् ल, आजदेखि तपाईँको माइती भएँ म, नआत्तिनुहोस् है, म ल्याउँछु, म ल्याउँछु, म लगाएर ल्याउँछु। मैले सबै ठाउँबाट ल्याएको छु, पहल गर्छु, कोसिस गर्छु।
बन्दोबस्त गर्नुहोस्। तपाईँलाई के अरे देउता म सम्झिन्छु।
मलाई ए आमा, मलाई केही गर्नु पर्दैन, तपाईँको छोरो ल्याइदिन पाएँ भने नि मलाई यो जुनीको लागि मैले गरेको होइन नि, अब आउने जुनीको लागि मैले काम गर्दैछु। यो जुनीमा त मैले गरिसकेँ त, कति गर्नु है। ल ल, मलाई पासपोर्टहरू उपलब्ध गराइदियो है, पासपोर्ट पनि उपलब्ध गराइदिउँ। एकपल्ट प्रकाश भाइहरूसँग बसौँ न, उहाँहरूसँग बसौँ न एकपल्ट है। ल हस्, ल त्यो भन्दै के हो तपाईँको
मेरो चाहिँ यो अलिकति यो नजिकै यहाँ गर्नु पाए हुन्थ्यो जस्तो लागेको थियो चाहिँ यो
के चाहिँ? ए ब्रेस्ट क्यान्सर,
क्यान्सरको फलोअप यहाँ गर्नु पाए हुन्थ्यो भनेको।
ठिकै छ, सल्लाह गरौँला ल। त्यसमा ल ल ल, मैले गर्ने सहयोग गर्छु ल ल।
म पनि एक्लै नै हो, मेरो सुसाइड गर्ने हो कि अनि त्यही।
अच्छा, यो व्यवस्था परिवर्तन नगरिकन यस्ता मान्छेहरूले बाँच्दैन, बुझ्नुभयो यो कुरा? त्यसले गर्दाखेरि तपाईँहरूले देख्नुभयो नि, सर्वहारा र भुइँ मान्छे, यस्ता मान्छेको भोट लिएर गएर मारवाडीसँग पार्टनर गरे होइन यिनीहरूले, बुझ्नुभयो होइन अब कुरो? ल आइदिनु भयो, यो कार्यक्रमलाई सफल बनाइदिनु भयो। कम्युनिस्टहरूको रणभूमि बनेको ठाउँमा आजदेखि नेपाल र नेपालीहरूको झन्डा गाडिएको छ, कम्युनिस्टहरूका छातीमा टेक्न सफल भइरहेछ। त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।